चम्चाले खाने बानीभन्दा तल झरेर आमचोकमा बस्नु नसक्ने स्थिति भइसक्यो। किन यो? किन यस्तो भयो होला? जनताले निर्वाचित गरेर पठाएको नेता आकाशमा हुने, तर हामी जनता बस्ने गाउँ चाहिँ विधवा जस्तो हुनुपर्ने, हाम्रा सारा रूप रङ्ग उडेर बस्नुपर्ने, हाम्रो खुट्टा 10 दाँजो बनाएर फुटाएर बस्नुपर्ने, यो त्यही वर्गप्रतिको बेमानी हो। जसले त्यो वर्गको सबभन्दा बढी वकालत गरेर नेता भए ती वर्गलाई बिर्सेर आज पजेरोको मालिक भए, दौलतको मालिक भए, हिरा सुनको मालिक भए, गाडी र हेलिकप्टरको मालिक भए। त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। जनताले पटक पटक धोका पाउनु हुँदैन। त्यसो भएको हुनाले सधैँभरि तपाईँहरूको सेवामा हामी समर्पित हुनेछौँ। कसैको लोभ लालचमा हामी फस्ने रहेनछौँ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। महान आमचोकवासी जनसमुदायहरूप्रति फेरि पनि आभार र धन्यवाद व्यक्त गर्दै असल काम गर्नुहोस्, शहीदको रगतले देखाएको बाटोमा हिँड्नुहोस् भन्ने एउटा सुझाव र निर्देशन सहित मेरो भनाइ अन्त गर्दछु। पछि नै धेरै भाषण गरौँला। हस्त, लाल सलाम, नमस्कार, अभिवादन। गएर पिज्जा र बर्गर काँटा र चम्चाले खाने बानीभन्दा तल झरेर आमचोकमा बस्नु नसक्ने स्थिति भइसक्यो। किन यो? किन यस्तो भयो होला? जनताले निर्वाचित गरेर पठाएको नेता आकाशमा हुने, तर हामी जनता बस्ने गाउँ चाहिँ विधवा जस्तो हुनुपर्ने, हाम्रा सारा रूप रङ्ग उडेर बस्नुपर्ने, हाम्रो खुट्टा 10 दाँजो बनाएर फुटाएर बस्नुपर्ने, यो त्यही वर्गप्रतिको बेमानी हो। जसले त्यो वर्गको सबभन्दा बढी वकालत गरेर नेता भए ती वर्गलाई बिर्सेर आज पजेरोको मालिक भए, दौलतको मालिक भए, हिरा सुनको मालिक भए, गाडी र हेलिकप्टरको मालिक भए। त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। जनताले पटक पटक धोका पाउनु हुँदैन। त्यसो भएको हुनाले सधैँभरि तपाईँहरूको सेवामा हामी समर्पित हुनेछौँ। कसैको लोभ लालचमा हामी फस्ने रहेनछौँ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। महान आमचोकवासी जनसमुदायहरूप्रति फेरि पनि आभार र धन्यवाद व्यक्त गर्दै असल काम गर्नुहोस्, शहीदको रगतले देखाएको बाटोमा हिँड्नुहोस् भन्ने एउटा सुझाव र निर्देशन सहित मेरो भनाइ अन्त गर्दछु। पछि नै धेरै भाषण गरौँला। हस्त, लाल सलाम, नमस्कार, अभिवादन।